गर्ने क्रम हाम्रा ती भारी सम्झन चाहन्छौँ। त्यो बाहेरको योगदानले नै हामी अहिले यो एकट्ठा हुन र यसरी यो हाम्रो अन्त्य सुधार समाज, यसरी यो वनभोज कार्यक्रम, यी दाजुभाइहरूको चहल पहल, मिठा नमिठा कुराहरू गर्न हामी पाएको हुनाले ती बाहेहरूलाई सम्झँदै अब विशेष गरी यो हाम्रो भीमप्रसाद पुनसैनी बा अनि सरबा लगायतले, हुन त अरू पनि बाहेरको यसमा सम्झना गर्दै यहाँ अहिले हाम्रो संस्थालाई आउनुहुन्छ भन्ने लागेको छ। अब यसै गरी कार्यक्रम अगाडि बढाउने क्रममा हामीहरूले ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा पनि निरन्तरता दिँदै आएको, हामीले 4-5 वर्ष यो ज्येष्ठ नागरिक सम्मान गर्ने क्रममा त्यसलाई निरन्तरता दिँदै आएका छौँ। पक्कै सामर्थ्य भएनछौँ भने अर्को अर्को पिरियडमा पनि यो कार्यक्रम निरन्तरता दिइने भएको हुनाले छुट्नु भएको भए एउटा लिस्ट बनाउने किसिमको सोचमा छौँ। अनि अब अर्को पटकदेखि चाहिँ यहाँ के पनि कुरा आयो भने सधैँ पुरुष मात्र सम्मान हुने त, सम्मानित हुने त, महिलाहरू चाहिँ यो अन्त्य सुधार समाजले सम्मान नगर्ने हो त भन्ने जस्तो कुरा नि आएको हुनाले अर्को पटकदेखि पुरुष एक र महिला दुईको अवधारणा पनि राखिएको छ। अनि ती आमाहरू, भाउजूहरू, काकीहरू अब क्रमैसँग अलिकति सिनियरको नाताले, ज्येष्ठताको नाताले अर्को अर्को पाला।
फोटो नि खिच है, हालिदिनु पर्छ।
धन्यवाद। हस्, सम्मान लिइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो यस संस्थाका सबै सामानहरू
त्यहाँ बस्नु।
धन्यवाद।
सर, एकदमै त्यहाँ बस्नु।
समाजप्रतिको भावना चाहिँ अलि खस्किँदै गएको हो कि जस्तो मैले महसुस गरेको छ। यहाँले पनि गर्नुभयो होला। जब यो गुठी छैन भने यसको महत्त्व हुन्छ। यो भइरहेपछि यसलाई बचाउनु पनि उत्तिकै जरुरी छ, नयाँ गठन गर्नु जस्तै हो। किनभने मानिस भनेको एउटा सामाजिक प्राणी हो, समाज बिना मानिस बाँच्न सक्दैन। अहिले चाहिँ मानिस पैसाले गर्दाखेरि सबै थोक किन्न सक्छु जस्तो गरिरहेको छ, तर अहिले हामीले विश्व परिवेशलाई हेर्ने हो भने अहिले संसारमा कुनै पनि बेला कुनै पनि देश चाहिँ दुर्घटनामा गइरहेको छ। जस्तो इजरायलले गाजा भन्ने देशमा चाहिँ बलको तुजुकले सबै लखटेर मान्छेको घरबार विहीन, समाजविहीन भइरहेको छ। त्यस्तै हाम्रो देश पनि एउटा सानो कमजोर मुलुक हो, हामी त्यो देशका जनता हो। त्यसैले कुनै पनि समय हाम्रा छिमेकीहरूको चाहिँ बल मिचाइले हामी लखेटिन सक्छौँ, त्यो चाहिँ नहोस् होइन। त्यसैले हामी सानातिना समस्याहरूको लागि पनि समाजमा चाहिँ यस्तो कार्यक्रम पर्दाखेरि अलि उत्सुक भएर एकजुट हुने यस्तो वातावरण गर्नुमा राम्रो हुन्छ होइन। जसरी हामी आफ्नो आफ्नो परिवारलाई चाहिँ परिवारका सबै सदस्य मिलेर आफ्नो आफ्नो कामको बाँडफाँड गरेर लाग्यो भने परिवार सफल हुन्छ। त्यसै गरी समाज पनि परिवार परिवार मिलेर बनेको एउटा ठुलो परिवार हो। यो परिवारमा पनि मानिस बिचमा आपसी सहयोग मेलमिलाप हुनुपर्छ होइन। जस्तो समाज शब्दको परिभाषाले के भन्छ भने कुनै पनि निश्चित ठाउँमा बस्ने मानिसहरू बिच परिचय हुने, आपसी सहयोग, द्वन्द्व पनि सबै भयो भने।
साधारण सभा, 39औं साधारण सभा भन्यो, अघिदेखि मैले सुनिरहेको छु।
सामानको कुरा पनि आयो, मान्छे आए आएननको कुरा पनि आयो, दुःख सुखको कुरा पनि आयो, सबै आयो। त्यो गुठीमा अन्त्य सुधार समाजमा त्यो आउनु पर्ने थियो, आइरहेछ, राम्रो कुरा हो। तर यो भन्दै गर्दाखेरि साधारण सभा भनिसके पछाडि हाम्रो अघिल्लो वर्ष गुठीले के के गर्यो त्यो पनि चाहिन्छ। अर्को अब आउने वर्ष हामीले के गर्छौँ, हाम्रो टार्गेट के हो। जस्तै अहिले अङ्कलले त्यो घाटेपाटी बनाउने, मट्यान्डिलमा बनाउने भन्नुभयो, त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो के हो कसो हो म यहाँको म जान्दिनँ, तर त्यो एउटा लेखेर ल है हामी यो यो गर्दैछौँ भनेर मानौँ। अब जस्तै आर्थिकको कुरा आउँछ, आर्थिकको कुरा पैसा कहाँबाट आइरहेछ। जस्तै अस्ति अङ्कलले अहिले भन्नुभयो, अस्ति हामीले देउसी भैलो खेलेर 42,000 जान्जुन उठाएको थिएँ, त्यहाँ म पनि थिएँ देउसी खेल्ने ठाउँमा, एउटा दुईवटा ठाउँ पुगेको थिएँ, म सबैमा पुगिनँ। त्यो इन्कम भयो, हामीले खर्च कहाँ गरिरहेछौँ, हामीलाई कहाँबाट पैसा आइरहेछ, हामी नाफामा छौँ कि हामी घाटामा छौँ कि त्यो, किनभने हामी प्यान नम्बरमा प्यानमा दर्ता भएको छौँ, प्यानमा दर्ता भएको छौँ भनिसकेपछि हामीले अडिट प्रत्येक वर्ष गरे होला। आजको दिनमा त्यो अडिट सबैले हातमा हेरेर हातमा लिएर अन्यथा नपरोस्, नजान्नेले जान्नु नहोला, जान्नेले पढ्छन्। के रहेछ त हाम्रो गुठीमा, कति सम्पत्ति रहेछ हामीसँग, हामी कति नाफामा रहेछौँ, कति घाटामा रहेछौँ, त्यो सबै कुरा थाहा भइसके पछाडि अनि ल यो गर्ने त्यो गर्ने भनेर सबैजना जुट्दाखेरि त त्यो त सकिन्छ जस्तो लाग्छ मलाई, होइन? अब यहाँ चाहिँ भनौँ न जस्तै के भन्छ समितिको कुरा होला, अध्यक्ष उपाध्यक्ष अथवा के के छ यहाँभित्र, सचिव कोषाध्यक्ष, होइन? अब उहाँहरूले बसेर ल यो यो गर्ने यसो यसो गर्ने भनेर भनिदिँदाखेरि हामीलाई पनि सजिलो। अघि मैले अङ्कल अघि नै भने के सामान चाहिन्छ भने कोही बोल्नु भएन, होइन? अब त्यो म के भन्छ माथि हाल्ने चाहिँ तिरपाल किनिदिन्छु भनेर मैले भनेर भएन नि त। तिरपाल न 10वटा छ कि गुठीमा, मलाई थाहा छ त? थाहा छैन नि त। गुठीमा के सामान छ के सामान छैन भन्ने त त्यो आज यहाँ पेपरमा आउनु पर्थ्यो। कसौडी छैन भन्ने कुरा भयो, ठिक छ, यहाँभरिमा कसौडी आउँथ्यो काहीँ न काहीँबाट, एकजनाले त म दिन्छु भनेर हात उठाउनुहुन्थ्यो होला नि त। जस्तै पढ्दाखेरि यो चिज रहन्छ। अघिल्लोचोटि नै 2 वर्ष अगाडिकोमा धलोटको गिलास भएन भन्ने कुरा आयो, अङ्कल म लिइदिन्छु है गिलास भनेर मैले 3 दिन 4 दिन पछाडि लिएर आएर दिएँ, मलाई थाहा भयो त्यहाँ गिलास छैन भन्ने कुरा। अहिले त मलाई थाहा छैन के छ के छैन। सायद यहाँ एउटा कसौडी दिनु नसक्ने मान्छे त कोही पनि हुनुहुन्न, सबैले दिनु सक्नुहुन्छ, तर त्यो थाहा हुनु पर्यो, यो छ यो छैन, यो गर्ने यो नगर्ने। टोटल हामी के भन्छ ब्याङ्क खाता पनि होला हाम्रो, होइन? त्यति गरिदिनु भए अब भनौँ न अर्कोचोटिदेखिलाई चाहिँ यो एकदम काम लाग्छ अङ्कल। तपाईँले यत्रो बेर बोल्नै पर्दैन थियो, हेर्नु एक पेजको अडिट रिपोर्ट, ब्याङ्कको त्यो अन्तिमको पेपर, अनि अघिल्लो वर्ष गरे काम र अब गर्ने काम, त्यति स्ट्याप्लर लगाएर दिनुभयो भने सबैजनाले हेरेर यो गर्नुपर्ने रहेछ, यो गर्नुपर्ने रहेछ, सक्यो। त्यति चाहिँ गऱ्यो भने धेरै सजिलो हुन्छ कि जस्तो लाग्छ है मलाई। र अरू सामानहरू पनि के हो कसो हो त्यो गरेर, अनि तलको घाटेपाटीको कुरामा अब उता अर्को गुठीको के हो कसो हो भन्ने कुरा अब उहाँहरूलाई पनि बोलाउने के गर्ने गर्नु होला। र कोटेसन थोरै भयो, कोही मान्छे बनाउन आएन भन्नुभएको, एकचोटि हामीलाई पनि दिनु होला, हामीले पनि मान्छे बोलाउँछौँ, केही फरक परेन। 2-4 पैसा सस्तो भयो भने हामीलाई नै हुन्छ, त्यो भएर त्यही अनुसारले गर्नु, त्यति भन्नु चाहन्छु। धन्यवाद।
दाइले भनिसक्नु भएको छ, हाम्रो मुरारी दाइले भनिसक्नु भएको छ। खासै प्रस्ताइरहनु पर्ने कुरा त केही छैन, तर पनि हामीले पोहोर हामी अवलोकन भ्रमणमा गइयो, हामी जाँदाखेरि 30-35 जना गइया थियो, राम्रोसँग सौहार्दपूर्ण रूपले नै गइयो। तर गइसकेपछि यहाँ हाम्रै सदस्यहरूले जो आफ्नो व्यक्तिगत कारणले जानु भएन या जान पाउनु भएन या जान मन लागेन, जानुभएकाहरूको त कुरा सबैले हामी गइयो भन्नुभयो, उहाँहरूले कुरा काटे सुनिएन। नगएकाहरूले चाहिँ नि मागेर लिएर आएर गए, यहाँबाट गए उहाँबाट गए, यसरी गए उसरी गए भन्नुभयो। तपाईँहरू पनि हामीलाई अब माग्नलाई सहयोग गर्नु न, हामी त प्रत्येक घरका 5-5 जना लिएर जान पाए हामी खुसी हुन्छौँ अवलोकन भ्रमणमा। किनभने हामीले केही कुरा सिकेर आयौँ, केही कुरा देखेर आयौँ भने प्रत्येक परिवारका मान्छेले देखौँ न, फेरि अर्को ठाउँमा घुमेर आउँ, हेरेर आउँ, बुझेर आउँ। र हामी माग्नलाई भनेर कसैलाई हामी माग्नलाई भनेर गएको छैनौँ। जहाँ कानुनी रूपले सहयोग गर्न मिल्ने ठाउँबाट आधिकारिक संस्था र आधिकारिक व्यक्तिबाट हामीलाई सहयोग आएको हुनाले हामीले हाम्रो एउटा उद्देश्य प्रस्तायौँ, त्यही अनुसारले हामीलाई चाहिँ सहयोग आयो, त्यो अनुसारले हामी घुमेर आइयो।
भने सुदीप सापकोटा एक्लै गएको होइन, मुरारी प्याकुरेल एउटै एक्लै गएको होइन। यो संस्थामा भएको यही संस्थासँग आबद्ध भएका मान्छेहरू मात्र जानुभएको हो, अरू जानुभएको होइन। त्यस्तै अब अर्को हामीले भ्रमण चाहिँ नि यही माघको 16 गतेबाट गर्ने कुराहरू यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ दाइले। जति सदस्य हुनुहुन्छ यहाँ उपस्थित भएको प्रत्येक सदस्यले आफू आफ्नो परिवारबाट एकजना बोकेर जाउनु। हामी सबैले भ्याउने जति मिल्ने जति घर आउँ, घुमेर आउँ। फेरि अर्को वर्ष जाँदा पोहोर 35 थियो, यसपालि 45 जाउँ, अर्को फेरि 55 जाउँ, अर्को फेरि 75 जाउँ, पुरै 70 परिवारबाट एक एकजना दुईटा गाडीमा अन्त्य सुधार समाजको चाहिँ ब्यानर राखेर हामी घुमेर आउन। यो पूर्वी क्षेत्रमा अहिलेसम्म यो यसरी हिजोको दिनमा गुठी अब अहिले समाज भन्न पाइयो, कानुनी रूपले रोकिया भएर हामीले गुठी राख्न पाइएन। हाम्रो गुठी सदस्यहरू, समाजका सदस्यहरू सबै 2 दिन काहीँ कतै गएर हाम्रो भ्रमण धार्मिक अवलोकन भ्रमण हुन्छ, सबैजना गएर आउँ, घुमेर आउँ। यो विषयमा अरू धेरै बोलिरहनु पर्ला जस्तो लाग्दैन। यहाँभन्दा अगाडि हामीले धेरै वृद्ध बुवा आमालाई पनि लिएर गए, काहीँ कतै केही अप्ठ्यारो पऱ्यो होला तिनीहरूलाई फुकाएर पनि लिएर आयौँ हामीले, हामी आइयो। अब अहिले पनि जाँदा हामीले चाहिँ यो संस्थाका वृद्ध बुवा आमाहरूलाई लिएर जान पाइयो भने हामी आभारी साथ लिएर जान्थ्यौँ, उहाँहरूको सेवा गरेर आउँथ्यौँ हामीले। त्यो भएको हुनाले यहाँ उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ उहाँहरूले हरेक कुरालाई नेगेटिभ हेऱ्यो भने नेगेटिभै देखिन्छ, पोजिटिभ हेऱ्यो भने पोजिटिभै देखिन्छ। जस्तो आँखा त्यस्तै देखिने हो। राम्ररी हेऱ्यो भने त्यो कुरालाई राम्ररी नै देखिन्छ। अन्त्य सुधार समाजका गुटिकाले यहाँबाट चाहिँ नि कालिन्चोक भगवतीसम्म पनि यहाँको ब्यानर पुऱ्याएर आए भनेर देख्नुभयो भने त्यो राम्रै देख्नुहुन्छ। होइन यहाँबाट गुठीको पैसाले लिएर आए, घुमेर आए, मोजले खाएर आए भन्ने देख्नुहुन्छ भने त्यो पनि देखिन्छ। त्यो भएको हुनाले राम्रो आँखाले हेरिदिनु होला। नराम्रो हामीले गरेका छौँ भने तपाईँहरूले राम्रो आँखाले हेर्नु पर्दैन, नराम्रो आँखाले नै हेरिदिनुहोस्। हामी कार्य समितिभित्र भएकाहरूले कुनै केही नराम्रो गर्नुभएको छ भने तपाईँहरूकै अगाडि अर्को साधारण सभामा हामी तपाईँहरूसँग शिर निहुर्याएर माफी माग्छौँ। तर माफी मगाउनको लागि यथेष्ट प्रमाणसहित आउनुहोस्। प्रमाणसहित आएर तिमीहरूले यो यो ठाउँमा यो यो गल्ती गर्यौ, तिमीहरूले यसका सजायका भागीदार हौ भन्नुहोस्। तपाईँहरू हाम्रै दाजुभाइ, बाउ आमा, दिदी दिदीबहिनीहरू हो, टाढा मान्छे होइन। हामी निहुरेर तपाईँहरूसँग हामी माफी माग्न तयार छौँ। यो भ्रमणको कुरा रह्यो, जस्तो अब भाइले भने जस्तो हो, केही कमी कमजोरी हाम्रो नि भएको हो। हिजो हामीले गर्न पर्ने भाइले भने जस्तो सम्पूर्ण सामानका विवरण र आजसम्म भएका खर्चहरूलाई एउटा पेपरमा हामीले प्रिन्ट गरेर लिएर आएर सम्पूर्ण सदस्यलाई दिन पाएको भइदिया भए अहिले भाइले भने जस्तो हामीले धेरै कुरा गरिरहनु पर्दैन थियो। हामी अर्को साधारण सभामा त्यो गर्ने कोसिस गर्छौँ, सकेसम्म कोसिस होइन त्यो गरेरै ल्याउँछौँ हामी। हामीसँग सम्पूर्ण कुराहरू छ, कुनै कुनै भएका कमजोरीहरूलाई हामी सुधारेर अगाडि बढ्छौँ। र अब अर्को फेरिमा हाम्रो चुनाव पनि हुन्छ। यस्तै भाइहरू चाहिँ नि समितिमा आएर बसिदिनु भयो भने अझ सजिलो हुन्छ। भाइहरू पनि आइदिनु समितिमा, अर्को फेरि चुनाव हुन्छ। अब हामी अर्को एक कार्यकालपछि हामी छोडौँला, अर्को भाइहरू आएर गरिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ। त्यसैले सम्पूर्ण सदस्यहरूलाई गलत छ भने गलत भनिदिनुहोस्, सही छ भने सही सुझाव दिनुहोस्, केही गर्न पर्ने छ भने हामीलाई सुझाव दिनुहोस्, हामी तपाईँहरूको सुझाव एकदम शिरोधार्य गरेर अगाडि बढ्छौँ। त्यस्तै अब हिजो कोही कसैले केही गुठीको लागि बोलेर केही रकमहरू बाँकी छ भने त्यो पनि बुझाइदिनु हुन अनुरोध गर्दछु। यो वनभोजमा आएको कोही कसैको केही बाँकी छ, दिन पर्ने बाँकी छ भने पनि।
गरिनुभयो। हिजोको अवलोकन भ्रमण कस्तो भयो, कस्तो हुनुपर्ने हो, अबको दिनमा कस्तो होस् भन्ने चाहना छ। दाइले आएर यहाँ तपाईँको नाम लिइसक्यो भने तपाईँ बोल्नै पर्ने हुन्छ।